रेगुलेसन गर्ने। रेगुलेसन भनेको त्यो अब उत्पादन हुने प्रक्रिया भइरहेको छ, बिक्ने बिकिरहेको छ, पेसेन्टलाई चलिरहेको छ, तर भोलि चाहिँ मेडिको लिगल केस भयो भने, औषधिमा कसैले केस गरिदियो भने औषधि बनाउने माथि, वितरण गर्ने माथि, ब्ला ब्ला ब्ला, कसलाई अब दोषी ठहराउने त? त्यस्ता दोषी ठहराउने जसले कानुन मानेको छैन। कानुन के हो? एफडिएको डकुमेन्ट हो, जसलाई हामी गाइडलाइन भनेर भन्छौँ। फर इक्जाम्पल जस्तै जिएमपी, जिएमपी के भित्र आउँछ? आइसिएचभित्र आउँछ। आइसिएच को हो? आइसिएच भनेको तिम्रो इन्टरनेसनल कमिटी अफ हार्मोनाइजेसन। त्यसमा एफडिए, इएमए, अनि त्यस पछाडि जापानको पिएमडी अनि युरोपियन युनियनको, यिनीहरू सबै पर्छ क्या। यिनीहरू सबै मिलेर एउटा बनाएको हुन्छ क्या। सो यो नियम पनि एफडिएले बनाएको। एफडिएले के को लागि बनायो भन्दाखेरि classification of drug use in the pregnancy। पहिला पढेको पनि होला, यसलाई हामी सर्टकटमा निप्टाइहाल्छौँ। प्रेग्नेन्सी क्याटेगोरी छुट्याएको छ एफडिएले, कुन कुन औषधि चाहिँ प्रेग्नेन्टहरूमा युज गर्नु मिल्छ र किन मिल्छ, किन मिल्दैन। जम्मा पाँचवटा क्याटेगोरी छ। यहाँबाट एउटा क्वेसन आउन सक्छ। पाँचवटा क्याटेगोरी छ, category A, category B, category C, category D र क्याटेगोरी एक्स। सबभन्दा सुरुमा क्याटेगोरी एक्सलाई म सर्लक्कै छुट्याइदिन्छु। क्याटेगोरी एक्समा पर्ने मेडिसिनहरू टोटली कन्ट्राइन्डिकेटेड छ, यिनीहरूलाई युज गर्नु मिल्दैन। किन मिल्दैन? यसको धेरै साइड इफेक्टहरू पहिलेदेखि नै वेल इस्टाब्लिस भइसकेको छ। अब मेडिसिनको इफेक्ट चाहिँ प्रेग्नेन्ट लेडीको बच्चामा छ कि छैन भनेर थाहा पाउनुको लागि त एक्सपेरिमेन्ट गर्नु पर्यो त, तब न थाहा हुन्छ। अनि प्रेग्नेन्ट भनेको त अब सबै औषधि कन्ज्युम गर्ने मान्छेहरू चाहिँ के भन्छ, प्रेग्नेन्सीको पपुलेसन क्याटेगोरीमा आउँदैनन्। भनेपछि जो जो प्रेग्नेन्ट लेडिजहरूलाई मेडिसिन चलिरहेको हुन्छ त्यो सबै रिसर्च सब्जेक्ट हुने है, पहिलो कुरा यो बुझ्नु पर्यो। अनि त्योभन्दा अगाडि चाहिँ मेडिसिन मार्केटमा आउनुभन्दा अगाडि, अप्रुभल भएर आउनुभन्दा अगाडि पनि स्टडी गरिएको हुन्छ। प्रेग्नेन्ट लेडिजले इन्जेस्ट नगरे पनि, प्रेग्नेन्ट लेडी नभए पनि, कसमा? जनावरहरूको प्रेग्नेन्ट फिमेलमा स्टडी गरिएको हुन्छ। त्यसो हुँदाखेरि जम्मा दुईवटा हाम्रो क्राइटेरिया छ जसमा औषधिको असर हेरेर, त्यसको साइड इफेक्ट अथवा एडभर्स ड्रग रियाक्सन हेरेर अनि हामी डिसाइड गर्छौँ कि कुन क्याटेगोरीमा राख्ने। पहिलो एनिमल, एनिमलमा त्यो ड्रगलाई एक्सपेरिमेन्ट गरिएको छ कि छैन र त्यहाँबाट साइड इफेक्ट आएको छ कि छैन। दोस्रो, मान्छेले त्यो औषधि कन्ज्युम गरेर त्यसको साइड इफेक्टहरू स्टडी गरिएको छ कि छैन। पहिलो कुरा त मान्छेमा स्टडी गरिएको छ कि छैन। अनि मान्छेमा स्टडी गरियो पनि, गरिसके पछाडि पनि त्यसले इफेक्ट देखाएको छ कि छैन, त्यसको आधारमा अब हामी डिसाइड गर्ने छौँ। सो म यहाँ लेख्छु ल, जस्तो एनिमल सुरुमा सबैमा लेखिदिन्छु, एउटा जनावर, अर्को मान्छे, एनिमल। यो एकदम डिस्टिङ्क्टली सोधेको हुन्छ है इक्जाममा। एनिमल र मान्छे, एनिमलको दुईटा क्राइटेरिया, ह्युमनको दुईटा क्राइटेरिया। के स्टडी भएको छ कि छैन पहिलो क्राइटेरिया, स्टडीबाट साइड इफेक्ट अथवा एडभर्स ड्रग रियाक्सन बच्चामा देखिएको छ कि छैन, यो दोस्रो क्राइटेरिया। पहिलो त भयो एनिमल, दोस्रो त भयो ह्युमन, ठिक छ, ह्युमन, दोस्रो भयो ह्युमन, ओके। ल अब हेरौँ क्याटेगोरी ए। क्याटेगोरी एमा एनिमलमा पनि स्टडी भएको छ, ह्युमनमा पनि स्टडी भएको छ अरे। एनिमल स्टडीले पनि के भनेको छ, यो मेडिसिनलाई बच्चाहरूमा कुनै पनि साइड इफेक्ट देखिएको छैन है, अथवा प्रेग्नेन्ट लेडीमा कुनै पनि साइड इफेक्ट देखिएको छैन है भनेर के गरेको छ, मार्क गरिदिएको छ। सो क्याटेगोरी ए को मेडिसिन एनिमलमा स्टडी गरेको छ, सेफ छ, ह्युमनमा स्टडी गरेको छ, सेफ छ। अब यो क्याटेगोरीभित्र हामीले पढ्ने फेमस फेमस मेडिकेसनहरू यो क्याटेगोरीभित्र पर्छन्, जस्तो प्यारासिटामोल यो क्याटेगोरीमा पर्छ, म्युपिरोसिन यो क्याटेगोरीमा पर्छ, ठिक छ। अनि धेरैवटा मेडिसिन जुन चाहिँ सबैभन्दा धेरै मान्छेहरूले कन्ज्युम गर्छन् नि, तिनीहरू चाहिँ यो क्याटेगोरीभित्र पर्छन्, क्याटेगोरी एभित्र पर्छन्, जसमा एनिमल स्टडी भएको छ, सेफ छ, ह्युमनले कन्ज्युम गर्यो, ह्युमन स्टडी गरेर पनि सेफ्टीको रिजल्ट आयो, सेफ छ है भन्ने भयो। एनिमलमा अब क्याटेगोरी बी, एनिमलमा स्टडी भएको छ, ठिक छ, ह्युमनमा पनि स्टडी भएको छ है। अब क्याटेगोरी दोस्रो क्याटेगोरी हेर, एनिमलमा पनि स्टडी भएको छ, ह्युमनमा पनि स्टडी भएको छ। एनिमलमा हेर है, एनिमलमा क्याटेगोरी बीको औषधि सेफ पाइयो तर ह्युमनमा सेफ पाइएन। यिनीहरू मेडिसिनहरू चाहिँ यो क्याटेगोरीमा पर्छ। जस्तो मङ्कीहरूमा स्टडी गर्दाखेरि अथवा चिम्पान्जीहरूमा स्टडी गर्दाखेरि त्यो मेडिसिन चाहिँ सेफ पाइयो, प्रेग्नेन्ट एनिमल्समा कुनै पनि साइड इफेक्टहरू पाइएन बच्चामा। तर ह्युमनमा त्यही मेडिसिन टेस्ट गर्दाखेरि चाहिँ त्यसको साइड इफेक्टहरू आयो। Then अब के भन्छौँ, त्यो मेडिसिन क्याटेगोरी बीमा पर्छ। यो यसमा पनि मोस्टली युज हुने मेडिसिनहरू नै पर्छ है, यसमा पनि धेरै युज हुन्छ तर साइड इफेक्टहरू देखिन्छ मेडिसिनको साइड इफेक्ट। फर इक्जाम्पल जस्तो मेट्रोनिडाजोल आमाले सेवन गरेको छ भने बच्चाको चाहिँ, अथवा टेट्रासाइक्लिन, दाँत चाहिँ पुरै पहेँलो पहेँलो हुन्छ जन्मिँदैखेरि क्या, किचिक्क परेको कमल दाँतहरू पहेँलो दाँत हुने त्यस्तो समस्या आउँछ। क्याटेगोरी बीमा पर्छ। क्याटेगोरी सीमा हो। क्याटेगोरी सीमा एनिमल स्टडी भएको छ, ठिक छ, एनिमल स्टडीबाट एडभर्स ड्रग रियाक्सन देखिएको छ। हेर है, ह्युमनमा स्टडी भएको छ, ए होइन, ह्युमनमा चाहिँ स्टडी भयो, not enough. तर ह्युमनमा स्टडी भएर पनि सबुतहरूले यसो भन्दैन कि सेफ छ भनेर, अनसेफ पनि भन्दैन, सेफ पनि भन्दैन। सो यो चाहिँ सबैभन्दा धेरै भल्नरेबल क्याटेगोरी हो। कुनै पनि मेडिसिनलाई सबभन्दा सुरुमा क्याटेगोराइज गर्दाखेरि प्रेग्नेन्सी क्याटेगोरी सीमा राखिदिन्छौँ हामी। किन? एनिमल स्टडी त हामी गरि नै हाल्छौँ। जस्तो एनिमल स्टडी गर्दाखेरि सेफ भयो भने, सेफ पाइयो भने, एनिमल स्टडी गर्दाखेरि सेफ पाइयो भने सबैभन्दा सुरुमा दुईवटा अप्सन हुने भयो, क्याटेगोरी ए र बी। त्यस पछाडि स्टडी हुन्छ ह्युमनमा, ठिक छ। ह्युमनमा सेफ भयो भने ए भयो, ह्युमनमा सेफ भएन भने बी भयो। तर ह्युमनको चाहिँ डेटा नै छैन, स्टडी चाहिँ छ तर लिमिटेड डेटा छ। जस्तो डेटाहरू कस्तो, 10 जना प्रेग्नेन्ट लेडिजहरूमा एउटा स्टडी छ एउटा मेडिसिनको लागि, त्यो पर्याप्त हुँदैन सेफ्टी डेटाको लागि। किनभने यो भनेको यस्तो होला, यो जुन एफडिएमा जति पनि ड्रगहरू दर्ता हुन्छन्, एफडिए भने डिडिए सम्झ है, अब डिडीमा जति पनि औषधिहरू दर्ता हुन्छ त्यसको लागि त्यो औषधि बनाउने म्यानुफ्याक्चरर जो हो नि त्यसले चाहिँ बकाइदा निवेदन हाल्नुपर्छ। सुनेको होला NDA, ANDA, new drug application, abbreviated new drug application, तिनीहरू त्यो एप्लिकेसन हाल्दाखेरि डेटा बुझाउनु पर्छ। जस्तो मानौँ मलिकुल एक्स भन्ने मलिकुल छ, त्यसको लागि त्यो मेडिसिन सेफ छ कि छैन, मार्केट गर्नु पाउँछ कि पाउँदैन भनेर अनुमति लिँदाखेरि प्रेग्नेन्सी क्याटेगोरी जस्तो मैले सी राखेँ भने, सी राख्दाखेरि इनफ डेटा छैन भने एफडिएले मान्दैन त्यो, यो औषधि हामी तिमीलाई मार्केटिङ गर्नु दिँदैनौँ भन्छ। सो यो चाहिँ क्याटेगोरी सीभित्र पर्छ। स्टडी भएको छ तर स्टडीको डेटा इनफ छैन। डेटा भन्नाले के हो? Pharmacokinetic, pharmacodynamic data, ADR data जब ह्युमनबाट अथवा एनिमलबाट कलेक्ट गरिन्छ। मैले डेटा भनेको त्यो भन्न खोजेको है। क्याटेगोरी डी एनिमलमा स्टडी भएको छ, एडिआर देखिएको छ। ह्युमनमा स्टडी भएको छ, ह्युमनमा पनि एडिआर देखिएको छ। सो भनेपछि एकचोटि मेडिसिनको एडिआर चेक गर्नुको लागि एनिमल स्टडी सकिसके पछाडि ह्युमन स्टडी चाहिँ कम्पलसरी लाजमी रूपमा चेक गरिन्छ है। यो जम्मा चारवटा क्याटेगोरी छ। धेरै मेडिसिनहरू छ नि, मेडिसिन मैले नाम लिइनँ। क्वेसनमा कहिलेकाहीँ यत्तिकै सोधिदिन्छ, if a molecule XYZ कुनै नाम दिन्छ, is well studied in human and found ADR as well as well studied in a rat and found ADR, in which FDA category the medicine falls भन्छ। त्यसमा डी लगाउनु पर्यो। यही अनुसार तिमीले चाहिँ डिसाइड गर्नु पर्यो, ठिक। अब क्याटेगोरी डीमा हेर, क्याटेगोरी डीमा म एउटा टर्म लेख्छु, यसलाई लेख्छु म don't use, यसलाई युज गर्नु मिल्दैन, can be used when benefit overweight the risk। के भनेको यो बेनिफिट ओभरवेट the risk भन्नाले त्यो औषधि प्रयोग गरेन भने आमाको मृत्यु हुन्छ, त्यस्तो अवस्थाहरू पनि हुनसक्छ। भनेपछि बेनिफिट के भयो? आमाको ज्यान बच्छ, बच्चा मर्न सक्छ, आमाको ज्यान बचाउनु पर्यो, त्यस्तो बेलामा यो मेडिसिनहरू दिन मिल्यो, ठिक छ। बेनिफिट ओभरवेट रिस्क भनेको चाहिँ यसमा धेरै धेरै मेडिसिनहरू छ है क्याटेगोरी डीमा प्रयोग गर्न मिल्छ, तर यिनीहरूको एडिआर आएको छ, एनिमलमा पनि एडिआर आएको छ, ह्युमनमा पनि एडिआर आएको छ। यसमा हामी केही गर्न सक्दैनौँ, डक्टरले डिसाइड गर्ने, फिजिसियनले डिसाइड गर्ने। यदि नुक्सान त छँदै नै छ भन्ने कुरा पहिल्यै थाहा छँदैछ, के के नोक्सान छ त्यो पनि थाहा छ हामीलाई, अलरेडी लिट्रेचर हेरेर थाहा हुन्छ, तर यसलाई युज गर्नै पर्ने अवस्था आयो भने हामीले युज गर्नेछौँ। ठिक। क्याटेगोरी एक्सको चाहिँ कम्प्लिटली कन्ट्राइन्डिकेटेड, यो चाहिँ ओभरवेट भए पनि हामी अब क्याटेगोरी एक्सको मेडिसिन छ भने त्यसको अल्टरनेटिभ फार्माकोलोजिकल क्लासलाई हामी अब यतातिर हेर्न थाल्छौँ, क्याटेगोरी डीतिर हेर्न थाल्छौँ है। ओके, यो एफडिए क्याटेगोरी भयो, यहाँबाट एउटा क्वेसन फस्न सक्छ। अर्को फस्ने भनेको यहाँ म लेख्छु टेराटोजेनिसिटी। टेराटोजेनिसिटी भनेको जन्मिँदै गरेको बच्चामा कुनै नेगेटिभ इफेक्टहरू आमाले सेवन गरेको मेडिसिनको कारणले आउँछ कि आउँदैन, यो चाहिँ यादै गर्नुपर्ने हुन्छ। यो तिमीलाई म एउटा अलिकति डिस्कसन गरौँ यो कुरामा। कतिपय फार्माकोलोजीको अथवा फार्मेसीको चिजहरू यादै गर्नुपर्ने हुन्छ। म चाहिँ कसरी याद गर्थेँ भने, म फार्मेसीमा काम गर्थेँ। फार्मेसीमा काम गर्दाखेरि जब मेरो हातमा आउँछ नि बट्टा, फर इक्जाम्पल कार्बामाजेपिन आयो अथवा वारफारिन आयो, वारफारिन मलाई याद छ फारिन नामले आउँथ्यो र कोमाडिन नामले आउँथ्यो। त्यो हातमा डब्बा पर्छ नि, त्यतिखेर याद गर्ने हो कि यो जिनिसलाई। त्यतिखेर याद गऱ्यो भने कहिले पनि बिर्सिँदैन। फार्मेसीमा काम गर्छौ, वारफारिन सम्बन्धी कुनै पनि इन्फर्मेसन छ भने जब कोमाडिनको बट्टा हुन्छ तिमीसँग, पत्ता निकालेर ए यो मेडिसिनले यस्तो गर्छ है भनेर एकचोटि बोलेर तिमीले आफूलाई कन्भिन्स गरायो भने त्यो इन्फर्मेसन कहिले पनि बिर्सिँदैन। मैले मोस्ट अफ the फार्मेसीको कम्पिटेटिभ इक्जामको लागि मलाई चाहिने इन्फर्मेसनहरू मैले फार्मेसीमा काम गर्दै याद गरेको, किनभने इन्फर्मेसन मात्रै पढेर इन्फर्मेसन चाहिँ यो त हाम्रो 5-6 कक्षामा चाहिँ सामाजिकको प्याराग्राफ लेखे जस्तो भयो नि त, अथवा विवेचनात्मक उत्तर लेखे जस्तो भयो नि त, होइन? फलान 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 यस्तो हुन्छ। ड्राई टेक्स्टले तिमीलाई लर्निङ दिँदैन, सिकाइदिँदैन। त्यसको लागि हाम्रो 5वटा सेन्स अर्गनहरू चाहिँ लर्निङमा इन्भल्भ हुनुपर्छ। हाम्रो यहाँ के के इन्भल्भ छ? हाम्रो आँखा इन्भल्भ छ, कान इन्भल्भ छ, राइट? हामी यसरी पढ्दाखेरि तर हामी स्वाद लिन सक्छौँ त्यो चिजको, हामी गन्ध लिन सक्छौँ, हामी छुन सक्छौँ। अब जब मेडिसिनको पत्ता तिमीसँग हातमा हुन्छ, त्यो चाहिँ छुनेबाट रेस्पोन्स आयो, बट्टाको कलर तिमीलाई याद हुन्छ, त्यसको लेभल तिमीलाई याद हुन्छ, त्यसको साइड इफेक्ट पनि सँगसँगै याद हुन्छ, अथवा त्यसको जति पनि इन्फर्मेसनहरू छ। अनि प्लस प्रेस्क्रिप्सनमा जब त्यो मेडिसिन आउँछ, अझ तिम्रो कन्सेप्ट धेरै स्ट्रङ भएर जानेछ। यो मैले एउटा टिप्स दिएँ तिमीलाई। टेराटोजेनिसिटीको अध्ययन गर्दा टेराटोजेनिसिटी भन्नाले चाहिँ त्यो एडिआर्सहरू, त्यो एडभर्स ड्रग रियाक्सन्सहरू जुन चाहिँ आमाबाट बच्चामा सर्छ आमाले युज गरेको मेडिकेसनको कारणले। अब म यहाँनिर मेडिकेसनको नाम लेखिदिन्छु, त्यस पछाडि त्यसले कस्तो इफेक्ट दिन्छ त्यो भन्छु, अनि प्रयोग गर्न मिल्छ कि मिल्दैन त्यो भन्छु। हामीसँग अब दुईवटा सेक्सन छ है प्रेग्नेन्सीको, एउटा टेराटोजेनिसिटी इफेक्ट अनि अर्को भनेको चाहिँ प्रेग्नेन्ट लेडीलाई मेडिकेसन डिस्पेन्स कुन गर्ने विभिन्न अवस्थाहरूमा। यो दुईवटा चिजहरू मेजर यहाँबाट सोधिरहेको हुन्छ। सो टेराटोजेनिसिटीको सबभन्दा फर्स्टमा म युज गर्छु। तिमीले प्रयोग गर्ने छ भने, तिमीले प्रयोग गरेको छ भने मलाई यो सेयर गर्नु सक्छौ? मैले जानेको म तिमीलाई सेयर गरिदिइहाल्छु। मैले पनि नेपालमै फार्मेसीमा काम गरेको 5 वर्ष, त्यो भएर नेपालको ब्रान्डहरू मलाई अलिअलि अलिअलि जति जति रिकल हुन्छ हो त्यो म तिमीलाई भनिदिनुको लागि कोसिस गर्छु। जस्तो vitamin A and its analogue, vitamin A जसको प्यारेन्ट कम्पाउन्ड रेटिनोइक एसिड अथवा रेटिनल्डिहाइड हुन्छ होइन। भाइटामिन ए I think डाइनासी नामले आउँछ होला। यसमा हुन्छ तिम्रो आइसोट्रेटिनोइन अथवा के नाम थियो त्यसको, एट्रिटिनेट होला, एट्रिटिनेट, ओके, आइसोट्रेटिनोइन अथवा एट्रिटिनेट। यो चाहिँ के को लागि प्रयोग गरिन्छ? यहाँनिर जुन मेलाज्मा अथवा एक्नी निस्केको हुन्छ नि, त्यसको लागि आमाहरूले प्रयोग गर्छन् कि। यसको चाहिँ टेराटोजेनिक इफेक्ट छ है, यसलाई युज गर्नु मिल्दैन, do not use, यो डिस्पेन्स नगर्नु होला। पहिला युज गर्दैछ भने पनि यसलाई चाहिँ डिस्कन्टिन्यू गर्नु पर्यो, पहिले 2-3 महिना अगाडि डिस्कन्टिन्यू बिफोर सेभरल मन्थ, ठिक छ। यसले चाहिँ बच्चाहरूको सेन्ट्रल नर्भस सिस्टममा अथवा बच्चाले जन्मिँदै यो टाउको डिफर्मिटिजहरू आउन सक्छ अथवा यो अनुहारको प्रोपोर्सन नमिल्ने त्यस्तो इफेक्टहरू देखिएको छ। यसलाई हामी भन्छौँ craniofacial and CNS defect, ठिक छ। भाइटामिन ए को प्रयोगले त्यस्तो हुन्छ। पहिला नै त्यो प्रयोग गरिँदैछ भने जब प्रेग्नेन्ट भएको थाहा हुन्छ अथवा प्रेग्नेन्ट हुने प्लान गरिन्छ, त्योभन्दा अगाडि नै धेरै कुरा विचार गर्नुपर्छ। जस्तै प्रेग्नेन्ट लेडी, प्रेग्नेन्ट हुने जुन प्लान गर्दै हुन्छ नि, फ्यामिली प्लानिङ गर्दै हुन्छन्, उनीहरूले चाहिँ प्रयोग गर्दै गर्दाखेरिको मेडिकेसन हिस्ट्री सबै लिनुपर्छ, लिन्छ है फिजिसियनले, किनकि यो ड्रगहरूबाट बचाउनुपर्छ। अर्को छ तिम्रो वारफारिन। वारफारिन केमा प्रयोग गरिन्छ? ब्लड थिनिङ एजेन्टको रूपमा प्रयोग गरिन्छ होइन, ब्लड पातलो बनाउनु। ब्लड बाक्लो किन हुन्छ? कोलेस्ट्रोल धेरै भएर होइन, डिस्लिपिडेमिया भयो भने ब्लड बाक्लो हुन्छ नि त। हो भनेपछि कोलेस्ट्रोल लागेको आमालाई कोलेस्ट्रोल म्यानेज गर्नको, कोलेस्ट्रोलबाट हुने के अरे थ्रोम्बोटिक इभेन्टहरूको लागि प्रयोग गरिरहेको छ वारफारिन भने अब एकचोटि डक्टरले के अरे काउन्सेलिङ गर्छ के गर्नुको लागि यो औषधि रोक्नु पर्यो। कति? 6 महिना अगाडि नै यो औषधिलाई रोक्नु पर्यो, होइन भने के हुन्छ? यसको लागि हामी स्पेसिफिक सिन्ड्रम नै डिफाइन गर्छौँ है। यसलाई हामी भन्छौँ fetal warfarin syndrome. Fetal warfarin syndrome. अब यो सिन्ड्रमको चाहिँ वारफारिन प्रयोग गर्ने आमालाई हुने भयो। यसको टिपिकल भनेको चाहिँ रेयर कन्डिसन हो हुन चाहिँ होइन। फर्स्ट ट्राइमेस्टरमा यो एक्सपोज हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने यो जुन नाक हुन्छ नि, यो नाक तलपट्टि जाने के, नाक तलपट्टि जाने, हड्डीको राम्रो विकास नहुने, प्लस हातखुट्टाहरू छोटो हुने, त्यो इफेक्ट हुन्छ है फिटल वारफारिन सिन्ड्रोममा चाहिँ। मैले यो एक्सप्लेन गरिनँ ल, जरुरी छैन, यति थाहा भयो भने भइहाल्छ। वारफारिन युज गर्नु भएन, 6 महिना अगाडि डिस्कन्टिन्यू गर्नु पऱ्यो, यसले बच्चामा सिन्ड्रम दिन्छ। ठिक, यति गर्ने, धेरै डिप जानु पर्दैन। फिटल वारफारिन सिन्ड्रोम भनेको नोजको हाइपरप्लेसिया हो, हातहरू छोटो हुने। इन्स्टेड यहाँ लेखिदिइहालौँ, वारफारिनको सट्टामा हामी हेपारिन युज गर्नु सक्छौँ। हेपारिन चाहिँ ओरलमा आउँदैन है, इन्जेक्सनमा आउँछ है। सो चाहियो नै भने हामी हेपारिन युज गर्नु सक्छौँ। वारफारिनको सट्टामा हेपारिन युज गरिन्छ प्रेग्नेन्ट लेडीलाई, सेफ छ हेपारिन चाहिँ। अर्को आउँछ, प्रेग्नेन्ट लेडिजले दारू खानु भएन, के हुन्छ? बच्चा मेन्टली रिटार्डेड जन्मिन्छ। हाम्रो यो त कति केस छ यस्तो छ, उता तिम्रो मना मुस्ताङ डोल्पातिर आमाहरूको अब डाइटै दारू, बिहान उठ्ने बित्तिकै जाँड खायो काममा गयो होइन, बच्चा कस्तो जन्मिन्छ? सुस्त मनस्थितिको जन्मिन्छ हेरे, ग्रोथ इम्पेयरमेन्ट हुन्छ। यो जुन टाउको छ, टाउको आकार नमिल्ने, अनि त्यस पछाडि यो टाउको थाम्न नसक्ने बच्चा, धेरै ठुलो टाउको सानो जिउ हो त्यस्तो, अनि राम्ररी दिमागले सोच्न नसक्ने। कतिपय केसहरूमा तिम्रो एल्कोहल इन्टेक गर्ने मान्छे लेडिजहरूको अबोर्सन पनि भएको पाएको छ। त्यसलाई म लेख्न चाहन्छु यहाँ, स्पोन्टेनियस अबोर्सन। स्पोन्टेनियस अबोर्सन कतिपय इन्सिडेन्ट्सहरूमा यो पनि रिपोर्ट भएको छ। त्यसपछि आउने भनेको फिटल एल्कोहल सिन्ड्रम भनेर भन्छौँ। फिटल एल्कोहल सिन्ड्रम, सिन्ड्रम भनेको के हो थाहा छ नि? धेरैवटा सिम्टमहरू सँगसँगै एकैचोटि आउँछ भने त्यसलाई सिन्ड्रम भनेर भन्छौँ, एउटा छ भने सिम्टम भनेर भन्छौँ, राइट? फिटल एल्कोहल सिन्ड्रम भनेको धेरैवटा सिम्टमहरू एकै ठाउँ इकट्ठा भएर आउँछ। यहाँ के हुन्छ भन्दाखेरि बामपुड्के हुने बच्चाहरू हेर है, Craniofacial dysmorphia, craniofacial dysmorphia, dysmorphia भनेको स्वरूप बिग्रिनु त्यसको, राइट? अथवा तिमी भन सिएनएस डिप्रेसन अथवा माल फङ्सन, यस्तो किसिमको इफेक्ट आउँछ, ठिक छ। यो सबै जानेकै कुराहरू चाहिँ बिस्तारै बिस्तारै यो चाहिँ याद पनि हुँदै जान्छ। तिमी प्र्याक्टिसमा हेर्दै गयो भने तिमीले बच्चा नै देख्छौ। अनि यस्तो यो बच्चा किन भयो भनेर सोद्धाखेरि मैले यो बच्चा पेटमा भएको बेला बुढासँग झगडा परेर धेरै रक्सी खाएँ भनेर रिपोर्ट गरिरहेको हुन्छन् क्या तिनीहरूले। मैले भेटेको केसहरू हो यो। यो एल्कोहलको लागि भयो, ठिक छ। त्यस पछाडि अर्को छ हामीसँग एन्टी क्यान्सर ड्रग है, एन्टिनियोप्लास्टिक एजेन्ट भनेर भन्छौँ। यो ठुलो बृहत टपिक हो। यसमा मैले चस्स के कुरा जोड्न चाहेँ भने 40 हप्तासम्मको बच्चाहरूलाई पनि के अरे भाइरसले र एन्टी क्यान्सर मेडिसिनहरूले चाहिँ इफेक्ट गर्छ, साइटोटक्सिक इफेक्ट दिन्छ भनेको थियो नि, त्यो भित्र पऱ्यो। आमालाई क्यान्सर छ, पेटमा बच्चा छ, जन्माउनु पऱ्यो, मेडिसिनको साइड इफेक्ट चाहिँ 100% देखिन्छ। बट किमोथेरापी रोक्यो भने आमाको ज्यान खतरामा छ, आमाको ज्यान मर्न सक्छ। अब क्याटेगोरी केमा गयो यिनीहरू? क्याटेगोरी डीतिर जान सक्छ। तर अब benefit overweight the risk, के गर्नु, प्रयोग गर्नैपर्छ। त्यो एन्टिनियोप्लास्टिक एजेन्टहरू चाहिँ टेराटोजेनिक हुन्छ, ठिक। Then comes एन्टी कन्भल्जेन्ट। एन्टी कन्भल्जेन्ट भनेको what is convulsion? Convulsion भनेको नेपालीमा भन्छ बाबु छारे रोग, होइन? हिँड्दै गरेको मान्छे भ्वाक्कै लड्नु अथवा इन्भोलुन्टरी ह्यान्ड मुभमेन्ट, उसको हातहरू खुट्टाहरू आफै चलेको छैन, जिब्रो टोकेर लड्छ, सबै के भित्र आयो? कन्भल्जनभित्र आयो। अथवा बच्चालाई धेरै धेरै ज्वरो आएर चाहिँ यस्तो कामेर बेहोस हुन्छ, सिजर भन्छौँ नि, कन्भल्जन भनेको त्यस्तो। अब मोस्ट अफ the केसमा, यो 99% केसमा चाहिँ कन्भल्जन भएको आमालाई, सिजर भएको आमालाई प्रेग्नेन्ट हुनको लागि सजेस्ट गरिँदैन। प्रेग्नेन्ट नभएकै उसको लागि प्रेग्नेन्सी चाहिँ। अनि कस्तो रेप केसहरू पनि आएको थियो यसमा, त्यस्तो लेडिजहरूको चाहिँ रेप केसहरू आएर बच्चा बसेको पेटमा, अनि त्यस्तोहरूको स्टडीबाट डेटा कलेक्ट गरेर यिनीहरूले यो चिजहरू पत्ता लगाएको, एन्टी कन्भल्जन भएको आमाको लागि एन्टी कन्भल्जन मेडिसिन दिएको छ भने चाहिँ यसको एडभर्स ड्रग रियाक्सनहरू देखिन्छ भनेर। अब यसमा के छ भने benefit overweight the risk हो। यसमा पनि रिस्कहरू छ अरे, एकदमै धेरै रिस्क छ बच्चालाई, तर औषधि प्रयोग गर्नु पऱ्यो भने बेनिफिट ओभरवेट the risk, यो चिज चाहिँ हेर्ने। फर्स्टमा हामी तिम्रो हेर्छौँ भ्यालप्रोइक एसिड, नेपालमा प्रोएट नामले आउँछ अथवा भ्यालिड नामले आउँछ, भ्यालिडिआर। भ्यालप्रोइक एसिड सबभन्दा फर्स्टमा, यसलाई युज गर्नु मिल्छ, साइड इफेक्ट हुन्छ है सबैको। यो लिस्टमा जुन आउँदैछ टेराटोजेनिक, सबैको साइड इफेक्ट हुन्छ, दिनु हुँदैन भन्ने कुरो फर्स्टमा। Still only use when benefit overweigh the risk। अब भ्यालप्रोइक एसिडले के गराउँछ? Neural tube defect। Neural tube defect भनेको चाहिँ स्पाइनल कर्डसँग सम्बन्धित छ। न्युरल ट्युब कसरी बनिन्छ? बच्चा जब बनिँदै हुन्छ, उसको स्पाइनल कर्ड बनिँदै गर्छ नि, त्यो स्टेजमा चाहिँ यो भ्यालप्रोइक एसिडले नेगेटिभ इफेक्ट देखाउँछ। भ्यालप्रोइक एसिडको केसमा फेनिटोइन पनि युज गर्नु मिलेन, ठिक। अब कार्बामाजिपिन, फेनिटोइनको एउटा तिमी याद गर ल, फेनिटोइनले अल्टरेसन अफ इपोक्साइड हाइड्रोक्सिलेज, यो एउटा एन्जाइम छ कि बच्चाको एन्जाइम, यो एन्जाइमलाई चाहिँ फेनिटोइनले इन्टरफियर गर्छ। कार्बामाजिपिनले पनि न्युरल ट्युब डिफेक्ट गराउँछ र डिफेक्ट कम्ती गराओस् भनेर फोलिक एसिड दिन्छ है, याद गर ल यो कुरा। फोलिक एसिड कस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा दिन्छ, जस्तो तिम्रो मिथोट्रेक्सेटले लिभर बिगाएर भने फोलिक एसिड दिन्छ, अथवा आइरनलाई चाहिँ डिएनएभित्र इन्कर्पोरेट हुनुको लागि के अरे एनिमिया लागेको छ, प्रेग्नेन्ट लेडिज छ भने आइरनसँग फोलिक एसिड दिन्छ। अब कार्बामाजिपिनसँग पनि फोलिक एसिड दिन्छ, त्यसले गर्दा न्युरल ट्युब डिफेक्ट चाहिँ कम होस् भनेर कार्बामाजिपिन, यसलाई रोक्नु पर्यो, स्टप बिफोर सेभरल मन्थ, ठिक। Causes neural tube defect। अब जब हातमा पर्छ भ्यालिडिआर अथवा प्रोएटिआर, याद गर्नु पर्यो, प्रेग्नेन्ट लेडीमा बच्चालाई यसले न्युरल ट्युब डिफेक्ट गराउँछ, फोलिक एसिड साथमा दिन्छ। यहाँनिर म इटालिकमा लेखिदिन्छु ल, फोलिक एसिड 5 mg OD राखेर दिइराखेको हुन्छ डक्टरले, तिमीले प्रिस्क्रिप्सनमा भेट्छौ। अनि फोलिक एसिड भने चाहिँ एनिमिया याद होला तिमीलाई, कार्बामाजिपिनसँग किन दियो भन्ने। हामी फार्मासिस्टहरूको एउटा कमजोर के हो भने नि, औषधिको बिना के अरे फार्माकोलोजिकल क्लास हामीले एउटा पढेको हुन्छ, डक्टरले प्रेसक्रिप्सन लेख्दाखेरि कुनै अल्टर ठाउँमा लेखिदिन्छ क्या, एकदम मिल्ने नमिल्ने ठाउँमा लेखिदिन्छ जस्तो हामीलाई लाग्छ। त्यसको हुन्छ बाबु प्रोटोकल र स्पेसल अवस्थाहरू हुन्छ, त्यो अवस्था डक्टरलाई थाहा हुन्छ। कतिपय अवस्थामा त्यसले पूर्जामा लेखिदिनु पनि सक्छ, कतिपय अवस्थामा त्यसले पूर्जामा नलेखिदिनु पनि सक्छ। जस्तो एकछिन यसलाई रोकेर मैले एउटा केस डिस्कस गरेर यो तिमीहरू सबैजनालाई थाहा होला। जस्तो दाँत उखाल्यो भने एमोक्सिसिलिनसँग मेट्रोनिडाजोल किन दिन्छ? त्यसको के मेट्रोनिडाजोल त डायरियामा लेख्ने औषधि हो त, डायरियामा दिने हो, जायडिया हुँदाखेरि अथवा तिम्रो भेजिनाइटिस हुँदाखेरि दिने औषधि हो, अथवा सफ्ट टिस्यु इन्फेक्सन हुँदाखेरि दिने औषधि हो। एमोक्सिसिलिनसँग दाँत उखालेको छ भने मेट्रोनिडाजोल, एमोक्सिसिलिनसँग प्रायः जसो मेट्रोनिडाजोल जहिले दिन्छ, किन? तिमीहरूलाई थाहा छ? थाहा छ भने भन अथवा लेख।
अमोक्सिसिलिनको त्यो साइड इफेक्टमा चाहिँ डायरिया पनि पर्ने भएको भएर मेट्रोनिडाजोल दिने होइन र सर?
अमोक्सिसिलिनको डायरिया चाहिँ कसरी भयो त साइड इफेक्ट? कतिलाई हुन्छ कतिलाई हुँदैन, सबैलाई हुँदैन डायरिया। कारण अझ भित्र जान चाहेँ म, ठिक छ, गुड एन्सर सही हो।
बाबु? एमोक्सिसिलिनले जेनेरली ग्राम पोजिटिभ ब्याक्टेरिया मार्छ, जसभित्र चाहिँ तिम्रो स्ट्रेप्टोकोकसहरू आउँछ। जस्तो के हुन्छ भने मुखमा पनि करोडौँ ब्याक्टेरिया बसिरहेका छन्, पेटमा पनि करोडौँ ब्याक्टेरिया बसिरहेका छन्। एमोक्सिसिलिनले ग्राम पोजिटिभ सबैलाई मारिदिन्छ। मारिसके पछाडि त्यो जुन अघि बसेको ग्राम पोजिटिभ ब्याक्टेरियाहरू थियो नि, तिनीहरू चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया र फन्जाइहरूसँग लडिराखेका थिए क्या। ग्राम पोजिटिभ पनि छन्, ग्राम नेगेटिभ पनि छन्, मुखमा पनि, पुरै आन्द्रा पुरै सिस्टमभरि, स्टमकमा हुँदैन किनकि एसिडले मारिदिन्छ। अब ग्राम पोजिटिभ चाहिँ मर्यो, ग्राम नेगेटिभ मात्रै बच्यो भने के हुन्छ? अब तिनीहरूले हाम्रो शरीरलाई नै एट्याक गर्ने भयो, किनकि हाम्रो शरीर भयो कमजोर। नाम त्यसको सुपर इन्फेक्सन है। दाँत उखालेको छ भने गिजामा इन्जरी हुन्छ, गममा इन्जरी हुन्छ। त्यो इन्जरीमा चाहिँ स्ट्रेप्टोकोकसहरूले चाहिँ इन्फेक्सन नगरोस् भन्ने उद्देश्यले हामीले एमोक्सिसिलिन दिएको, तर एमोक्सिसिलिनले तिनीहरू त मार्यो, ग्राम नेगेटिभलाई केही असर गरेन। तिनीहरूको कारणले अब यो डाइरिया सिम्टम हुने गर्छ। सो यो डाइरियालाई चाहिँ, यो डाइरिया मेन्टेन गर्न भन्दा पनि त्यो जुन ग्राम नेगेटिभहरू छ तिनीहरूले चाहिँ हाम्रो शरीरलाई सुपर इन्फेक्सन नगराउनु भनेर मेट्रोनिडाजोल सँगसँगै टाँसिदिरहेको हुन्छ। त्यसरी धेरैवटा उदाहरण, मैले एउटा मात्रै उदाहरण भने, डक्टरले प्रेसक्रिप्सनमा नन रिलेटेड जेनेरिक लेखेको हुनसक्छ। First find out in what specific condition this non-related pharmacological class of the generic has been used in that patient, justify that and then dispense. If not justified, question the prescriber. पहिलो। जस्तो अर्को एउटा मेरोमा केस आएको थियो, आइबिएसको केसमा एसिटालोप्राम दिएको थियो अथवा तिम्रो नर्ट्रिप्टिलिन दिएको थियो। रोग चाहिँ पेटको हो। आइबिएस भनेको irritable bowel syndrome. Irritable bowel सिन्ड्रोममा toilet आएको है कि त कब्जियत भइदिने, पेट कराएको कराइ गर्ने, ग्यास्ट्रिक औषधिले ठिक हुँदैन, सुक्रलफेटहरूले ठिक हुँदैन। अनि डक्टरले के लेखिदिन्छ थाहा छ? एसिटालोप्राम, जसले चाहिँ दिमागमा, एसिटालोप्राम के को औषधि, यतातिर जान्छौँ नि त हामी, के अरे एन्टी एङ्जाइटिक, ए तँलाई त पेटको रोग लागेको बेला डिप्रेसनको औषधि दिएछ भनिदिन्छन्, अनि त्यो मान्छे त्यो सुनेर डिप्रेस हुन्छ। त्यस्तो हुँदैन है, त्यही भएर विचार गर्ने। जस्तो त्यसले चाहिँ फायरिङ, हाम्रो जुन ब्रेनबाट स्टमकमा जाने फायरिङ जुन हुन्छ, त्यो फायरिङलाई इन्हिबिट गर्नुको लागि मद्दत गरिराखेको हुन्छ। सो कन्टेक्स्ट हेर, नन रिलेटेड जेनेरिक्स यो थेराप्युटिक इफेक्टको लागि किन प्रयोग गरिरहेको छ, justify the reason and then go. एन्टिकन्भल्जेन्टको कुरा गरेँ मैले। Then अब जुन बच्चा पेटमा भएको बेला भाइरल इन्फेक्सनबाट चाहिँ एकदम बच्नुपर्छ। प्रेग्नेन्ट लेडिजहरूलाई भिडभाडमा, पूजाहरूमा होइन, अनि त्यस पछाडि बिहाहरूमा जान दिँदैनन्। कारण थाहा छ तिमीलाई? सरुवा रोगहरू सरेर आउँछ भनेर। सरुवा रोगभित्र के पर्यो? ब्याक्टेरियल सरुवा रोग, भाइरल सरुवा रोग। किनभने इनकेस भाइरल सरुवा रोग कहाँ हुन्छ? भाइरस कहाँबाट आउँछ? हावाबाट आउँछ। कसैले छोयो, कोरोना त हो भाइ, भाइरल रोग भनेदेखि कोरोना सम्झिने अथवा भाइरल फिभर सम्झिने, कहाँबाट आउँछ? भिडभाडमा कतै गयो, कसैले हात छेउ गरिदियो, सर्यो। अथवा ट्युबरकुलोसिस, टिबी कसरी सर्छ? हावाबाट सर्छ। सो त्यही भएर भाइरल रोगहरू चाहिँ यदि प्रेग्नेन्ट लेडीमा भाइरसले इन्फेक्सन गरायो भने बच्चाको ग्रोथ रेस्ट्रिक्ट हुन्छ, प्रिमेच्योर डेलिभरी हुनसक्छ, कहिलेकाहीँ अबोर्सन पनि हुन्छ। जस्तो यहाँ लेख्छु म इन्फेक्सन, इन्फेक्सनमा भाइरल एक दुईवटा भाइरसको नाम लेख्छु, rubella, CMV virus, parvo virus, सुनेको थिएँ कि थिएन यो नामहरू? पार्भो भाइरस अथवा कक्सा भाइरस, जुस्टर, जुस्टरको नाम भेरिसेल्ला, भेरिसेल्ला, जुस्टर, यिनीहरू सबै जति पनि भाइरसहरू छ सबै भाइरसलाई हाल्दो यहाँनिर होइन। यिनीहरूले चाहिँ बच्चामा सर्छ है, यिनीहरूको इफेक्ट सर्छ भन्ने कुरो आयो। के गराउँछ? Growth restriction, premature delivery, premature delivery अथवा स्पोन्टेनियस अबोर्सन, ठिक छ, यस्तो हुनसक्छ। सो भाइरल इन्फेक्सनबाट बचाउनुको लागि प्रेग्नेन्ट लेडिजहरूलाई भिडभाडमा जानको लागि, कन्सर्टहरूमा जानको लागि जहाँ धेरै मान्छे जम्माहरू हुन्छन् अथवा तिम्रो पब्लिक भेहिकल युज गर्नुको लागि अलिकति याद गरिन्छ। ओके, यो भयो। त्यस पछाडि हर्मोन्सहरू दिइँदैन है, कुनै पनि किसिमको हर्मोन्सहरू, एन्ड्रोजेन एन्ड प्रोजेस्टिन हर्मोनहरूको कारणले चाहिँ आमाको अथवा बच्चाको शरीरमा जन्मिँदै यति लामो लामो जुगाहरू आउने, हातखुट्टामा एकदम रौँहरू आउने हुन्छ है, जसलाई हामी मेडिकल टर्ममा के भन्छौँ? भाइरिलाइजेसन भनेर भन्छौँ। यो एन्ड्रोजेनको कारणले गर्दाखेरि, एन्ड्रोजेन भन्दाखेरि टेस्टोस्टेरोन एनालगहरू पऱ्यो क्या, ठिक छ। एन्टिथाइरोइड ड्रगहरू पनि दिँदैनौँ हामी। थाइरोइडको चाहिँ दिनु मिल्छ है, फेरि थाइरोइडको चाहिँ चलिरहेको हुन्छ नि। एन्टिथाइरोइड भनेको चाहिँ यो भित्र तिम्रो ऊ पर्छ नियोमार्काजोल, कार्बिमाजोल, त्यस पछाडि अर्को एउटा उसको 5-फ्लोरोयुरासिल र कार्बिमाजोल, यो दुइटा पर्छ। यिनीहरू हामी दिँदैनौँ, बच्चामा गलगडा आउन सक्छ। थाइरोनम चाहिँ दिन्छौँ है, थाइरोक्सिन सोडियम जुन हुन्छ त्यो चाहिँ दिइन्छ, जसले गर्दाखेरि अझ हेल्प हुन्छ, आमालाई जन्माउने बच्चामा हेल्प हुन्छ। दिनै नमिल्ने चाहिँ होइन, तर यिनीहरूले समस्या गराउँछ र मोनिटर गर्नुपर्छ भनेर केही जेनेरिकहरूलाई राखिएको छ, जसलाई हामी भन्छौँ प्रोब्लमेटिक थेरापी। यो थेरापीहरूलाई रिभ्यू गर्नुपर्ने हुन्छ यदि प्रेग्नेन्ट लेडी छ भने, जस्तो म्याग्नेजियम सल्फेट अथवा ओपिओइड, कफ सिरपको ओपिओइड जुन हुन्छ याद गर्नुपर्ने हुन्छ, कुन ओपिओइड युज गरेको छ र कति कन्सन्ट्रेसनमा युज गरेको छ ओपिओइड। त्यस पछाडि बार्बिचुरेट, फिनोबार्बिटोन, पेन्टोबार्बिटोन, बार्बिचुरेट। त्यस पछाडि एनएसएड, एनएसएडभित्र सबै पऱ्यो होइन, नेप्रोक्सेन, सेलिकक्सिब सबै पऱ्यो यिनीहरू। यिनीहरूले के गराउँछ? बच्चामा हाइपरटेन्सन गराउन सक्छ, जन्मिँदै ब्लड प्रेसर बढी भएको बच्चा, ठिक छ। सो यसलाई हामी गर्नेछौँ विथड्र, ठिक छ। चल्दैछ भने यो औषधिहरू पनि हामी यसलाई विथड्र गर्नेछौँ। ओके, यिनीहरूले प्योरली टेराटोजेनिसिटी गराउँछन्। अब यहाँ एउटा म इन्फर्मेसन लेख्न चाहेँ ल, यो चाहिँ छ तिम्रो ल्याक्टेटिङ मदरको लागि। ल्याक्टेटिङ मदर, यो एकदम धेरै फ्रिक्वेन्टली सोधेको क्वेसनहरू ल्याक्टेटिङ मदरको लागि। जस्तो तिमीहरूले एनिमलहरूमा देखेको होला नि, यो उखुको घाँस खुवायो भने चाहिँ दुध धेरै आउँछ, अथवा हर्मोन लगायो भने दुध धेरै आउँछ। दुध धेरै आउनुको मतलब के हो? दुध बनाउने हर्मोनको नाम के हो? प्रोल्याक्टिन है। दुधको प्रोडक्सन कसले रेगुलेट गरिरहेको हुन्छ? हर्मोन प्रोल्याक्टिनले गरिरहेको हुन्छ। माथि ब्रेनबाट आउँछ म्यासेज अनि काम हुन्छ त्यसको। प्रोल्याक्टिन हर्मोन जसले इन्ह्यान्स गर्छ बडीमा, त्यो मेडिसिनको कारणले गर्दा चाहिँ दुध धेरै आउने हुन्छ। दुध धेरै आउँदाखेरि फाइदा कि बेफाइदा कि के त? दुध धेरै आयो, बच्चाले कन्ज्युम गर्न सक्यो भने त्यो दुध डिस्कार्ड गर्नुपर्ने हुन्छ र यदि दुध चाहिँ स्तनभित्रै बस्यो भने त्यो चाहिँ जम्छ है, क्लग हुन्छ है। अनि क्लग भयो भने चाहिँ पेन हुन्छ र पछि कतिपय अवस्थामा सर्जिकली रिमुभ पनि गर्नुपर्ने हुनसक्छ। कतिपय चाहिँ तिम्रो लिम्फेटिक सिस्टमतिर गएर ड्रेन हुन्छ, नत्र त्यसलाई रिमुभ गर्नुपर्ने हुन्छ, त्यो चाहिँ नराम्रो। दुध कम्ती आयो भने बच्चालाई पुग्दैन। सो यो चाहिँ इन्डाइरेक्टली असर यस्तै यसरी गर्दछ। अब यो लिस्टबाट लगभग एउटा क्वेसन फस्छ कि कुन हर्मोनले प्रोल्याक्टिन बढाउँछ, कुन हर्मोनले प्रोल्याक्टिन घटाउँछ। प्रोल्याक्टिन बढायो भने जुन ल्याक्टेसन हुन्छ, दुधको अमाउन्ट हुन्छ त्यो बढ्छ, घट्यो भने घट्छ। यहाँ म केही लिस्ट आउट गरिदिन्छु ल, एकदमै फेमस फेमस हो यिनीहरू। जस्तो यहाँ म लेख्छु इन्क्रिज्ड प्रोल्याक्टिन, यो लिस्टको मेडिसिनहरूले म कारण पनि भनिदिन्छु। कतिपय चाहिँ लजिकल फिजियोलोजिकल कारण छ, कतिपय चाहिँ यसको डाइरेक्टली अब्जर्भ प्याटर्न नै हो यिनीहरूको। फर्स्टमा छ अर्गोटामिन, अर्गट एल्कोलोइड। अर्को छ ब्रोमोक्रिप्टिन, एन्टिसाइकोटिक बढाउने हेर है, एलडोपा is लिभोडोपा, एस्ट्राडायल, ट्राजोडोन। सुनेको थियो कि थिएन यो तिमीहरूले? कति सुनेको थिएन भने सुन है। अर्को बेन्फ्लुमिथाजिन, बेन्फ्लुमिथाजिन, ओके। डिक्रिजमा कारण भनिदिन्छु अहिले। Haloperidol, haloperidol is similar to domperidone है, डोमपेरिडोनको भाइ हो। Methyl dopa, phenothiazine, phenothiazine is promethazine, vomiting रोक्ने मेडिसिनहरू।
यसमा अझै सबैभन्दा धेरै सोधेको भनेको चाहिँ मिथाइल डोपा र एलडोपा हो क्या। लिभोडोपाले चाहिँ प्रोल्याक्टिन इन्क्रिज गर्छ, तर मिथाइल डोपाले चाहिँ प्रोल्याक्टिन डिक्रिज गर्छ। एकदमै धेरै सोधेको। बाँकी यिनीहरू दिमागमा बसे पनि नबसे पनि एलडोपा र मिथाइल डोपा चाहिँ दिमागमा बस्नु पर्यो है, ठिक छ। डाइरेक्टली अथवा इन्डाइरेक्टली यिनीहरूले चाहिँ ब्रेनमा, यो तिमीहरू मेडिसिन यसो याद गर त, यिनीहरू सबै ब्रेनमा काम गर्ने खालको मेडिसिन छ। ब्रेनको कहाँ? जुन सेन्टरमा प्रोल्याक्टिन निस्किन्छ, जुन सेन्टरले, जस्तो जेनेरली हाम्रो यो माथिबाट आउने हर्मोनहरू कहाँबाट आउँछ? पिट्युटरी हाइपोथ्यालामसबाट आउँछ होइन। अनि पिट्युटरीको ब्लड ब्रेन ब्यारियर क्रस गरेर यो मेडिसिनहरू त्यहाँ सेन्टरमा पुगेर जुन प्रोल्याक्टिनको रिसेप्टर्सहरू छ तिनीहरूलाई चलाइदियो भने अनि यहाँ यसको के भन्छ ल्याक्टेसनको जुन प्याटर्न हुन्छ त्यो प्याटर्न चाहिँ चेन्ज हुन्छ क्या। So blood brain barrier cross गरेर जाने मेडिसिनहरूले चाहिँ यस्तो किसिमको इफेक्ट देखाउँछ। र यसमा अझै मैले टिपिकली यादै गर्नुपर्ने कुराहरू यहाँ भनिदिएँ। एलडोपा जसले प्रोल्याक्टिन इन्क्रिज गराउँछ, अनि मिथाइल डोपा भनेको लिभोसल्टलाई मिथाइलले गर्यो बाबु रिप्लेस गर्यो भने त्यसले चाहिँ प्रोल्याक्टिन डिक्रिज गराउँछ। प्रोल्याक्टिन डिक्रिज गरायो भने जुन मिल्कको भल्युम र फ्रिक्वेन्सी छ त्यो चाहिँ घट्छ। अनि कतिपय हर्बल मेडिसिन, हर्बल प्रडक्टहरूले पनि के भन्छ मिल्कको भल्युम घटाउने र बढाउने काम गर्छ। जस्तो एउटा मलाई मेरोचोटि आएको क्वेसन म यहाँ तिमीलाई लेखिदिन्छु ल। 29 years old lactating mother appointed for routine checkup, complaints about the continuous, कस्तो एम्बेरेसिङ पनि हुन्छ नि त, जस्तो कपडा लगाएको दुध चुसाउने महिलाको चाहिँ स्तनबाट चाहिँ लगातार दुध आइरहेको भने कस्तो एम्बेरेसिङ हुन्छ नि त। So this is a medical condition है। Complaints about continuous milk flow out of her breast even after a complete, दुध चुसाइसके पछाडि पनि दुध चाहिँ बगिरहेको छ कि। What will be the plausible? Plausible is possible that might happen. Plausible cause in this case scenario. Okay, options are छ। The baby is not able to suck the milk properly. दुई नम्बरमा छ she may be under other medications. She does exercise daily. Last option छ she takes a herbal tea. यसको नाम Cafergot in her daily meal at breakfast time. के छ बाबु? चियाको कुरो गर्दैछ है। यो क्याफेगट भन्ने चाहिँ ब्रेस्ट फिडिङलाई कहिले पनि युज गर्नु हुँदैन, प्रेग्नेन्टलाई पनि, के अरे उसलाई पनि, के भन्छ ल्याक्टेटिङलाई पनि। कारण क्याफेगटमा के हुन्छ? गट हेर, this gut is coming from ergotamine बाबु, this Cafergot is coming from gut ergotamine. यसमा हुन्छ एर्गोटामिन, इन्क्रिज प्रोल्याक्टिन, यसले चाहिँ प्रोल्याक्टिन हर्मोन बढाउँछ। प्रोल्याक्टिन हर्मोन बढाइसके पछाडि कम्प्लिट ब्रेस्ट फिडिङ भइसक्यो भने पनि दुध रोकिँदैन। The baby is not able to suck properly, यो त हुने कारणै भएन। किन? यहाँ अघि प्रश्नले भनिदिइसक्यो ब्रेस्ट फिडिङ कम्प्लिट गराएको छ, बच्चाले मजाले चुसेर खायो दुध, यो अप्सन हुँदै भएन। She may be under other medication, what medication भएको भए त क्वेसनले दिन्थ्यो। अदर मेडिकेसन, कुनै पनि मेडिकेसन खान्छ भने त्यो प्रश्नले एक्सप्लिसिटली क्लियरली भनिदिएको हुन्छ। हाम्रो मेडिकल प्र्याक्टिसमा जहिले पनि हिस्ट्री लिने क्रममा मेडिकेसन हिस्ट्री लिन्छ, कहिलेदेखि कुन कुन औषधि खाँदै गरेको, र त्यो डकुमेन्टेड हुन्छ प्रपरली, र केस आयो भने कुन कुन मेडिकेसन उसले खान्थ्यो सबै क्लियरली लेखेको हुन्छ। यो अप्सन सबै क्वेसनको लागि इन्भ्यालिड हो है। She does exercise really daily, एक्सर्साइजसँग breast फिडिङको यहाँ के कनेक्सन? कुनै कनेक्सन देखिँदैन। सो हाम्रो हर्बल टी अप्सन हो, सही उत्तर हो। यसरी डिसाइड गरिन्छ। ल, यसलाई हामी यतिमा रोक्नेछौँ।